हेलो गाइज, आज न्यू डे न्यू ब्लग लिएर म फेरि पनि तपाईँहरूको सामने आइसकेको छु। सबैजनालाई सन्चै हुनुहुन्छ होला, दर्शन नमस्ते। आजको डे चाहिँ मेरो रमाइलो हुनेछ। म कता कता जानेछु म तपाईँहरूलाई अपडेट गराइराख्नेछु। जाँदैछौँ, बाटो यस्तो छ है, उता के अरे भोटे क्याम्पसम्म चाहिँ राम्रो छैन, यता हेङ्जाबाट यता चाहिँ एकदम राम्रो छ बाटो। हामी जाँदैछौँ, अब हामी कहाँ कहाँ पुग्छौँ हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ माथि उकालो लाउँदैछौँ। आजको वेदर चाहिँ त्यति राम्रो छैन किनकि पानी पर्ला जस्तो भएको छ, घाम चाहिँ लागेको छैन, त्यही भएर अलिक कस्तो देखेको छ, तर पनि राम्रो देखिन्छ। बाटो यस्तो राम्रो छ बाटो चाहिँ। त्यो लाहुरे बार हो, अगाडि त लाहुरे बार हुन्छ नि त। हामी चाहिँ माथि डाँडामा आइसकेको छ, अब नौ डाँडा आइपुग्न लागेको छ। उताको भ्यूहरू राम्रो हुन्थ्यो है, घाम नलागेको भए। अझ घाम लागेको भए त हिमाल पनि देख्थ्यो कि, दामी देख्थ्यो, तर घाम नलागेको भएर अलिक कस्तो कस्तो भएको छ। हेर्दै जानु होला। पाइदिन्छ अब मामाले चेकिङ गर्दैन जस्तो, चिनेको मामा हो, दर्शन भन्ने हिँड्ने हो। चेकिङ चाहिँ पाङ्दुर भन्ने ठाउँ हो, यस्तो राम्रो गराहरू यता चाहिँ पाङ्दुर गाउँ भन्ने साइड हो। यतापट्टि ऊ त्यो हो पाङ्दुर, यताको रमाइलो छ, रमणीय ठाउँ। हामी चाहिँ पाङ्दुर गाउँ, वाउ कस्तो राम्रो चराहरू हेर्नुहोस् त, कस्तो दामी छ यो गाउँ चाहिँ पाङ्दुर। अनि यो ऊ त्यो चाहिँ पाङ्दुर, मेरो मामा घर त्यहाँ छ, हाम्रो मामा सुजन मामा हुनुहुन्छ त्यहाँ, मलाई थाहा छ। हामी चाहिँ यहाँबाट हुँदै जानेछौँ कुस्मा, कुस्मामा गएर मेरो कामहरू छ, अलिकति कामहरू निप्टाएर आउन छ। हजुर, हामी बिस्तारै जाँदैछौँ। हामी चाहिँ पाङ्दुर गाउँ आउँदैछौँ। यो चाहिँ कस्तो राम्रो देख्छ यहाँको भ्यूहरू। म जाँदैछु, हेर्नुहोस् सामान छ मेरो, मेरो काम छ एकछिन, अनि त्यहाँ काम गरेर निप्टाएर म फर्किनेछु। न पहिरो गइरहेछ है, नयाँ पुल 15 केजी मिटर छ। अब हामी ठ्याक्क पाङ्दुर आइसकेका छौँ, अन्नपूर्ण पुगेका छौँ। यहाँबाट माथि गयो भने ऊ त्यो चाहिँ अस्ट्रेलियन क्याम्प, त्यहाँनिर चाहिँ अस्ट्रेलियन क्याम्प छ। यहाँबाट चाहिँ हामी जानेछौँ फेरि तल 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 हुँदै काटेपछि नयाँ पुल आउँछ होला। ए होइन, लुम्ले आउँछ, लुम्ले। लुम्लेको जङ्गल हेर्नुहोस् कस्तो एडभेन्चर छ। उतापट्टि देखाउनु जङ्गल कस्तो राम्रै रुखहरू। ओ my God, यो भनेको नेचुरल हो कि परमेश्वरको then हो, परमेश्वरले दिनुभएको नेचुरल कुरा। कस्तो मजा आउँछ नेचुरल कुरा हेर्दै हिँड्न, आँखालाई यति आराम मिल्छ, शान्त हुन्छ मनै। लुम्लेमा आइसकेका छौँ, लुम्ले टेटे होटेल। हामी चाहिँ खाजा खानु लुम्लेको ओह्रालो ओर्लिँदैछ मैले, न्युट्रलमा जान मिल्दो रहेछ। स्कुटर ट्याङ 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 कराएको छ मेरो। यताबाट जाँदाखेरि यस्तो राम्रो छ, रमणीय ठाउँ। त्यता जाने रमाइलो छ हौ, रमाइलो। जङ्गलमा अहिले हामी औषधि पनि टिपेर खानेछौँ, मिठो मिठो यमी यमी। औषधि अब टिप्ने हो, कहाँनिर टिप्ने बरु, बाटोमा त जता पनि छ क्या, यहाँ नि रहेछ औषधि। बाटोमा बेच्न राखेको छ, किनेर पाउँ खान बाहिर। कस्तो दामी चाहिँ डाँडा, कस्तो रमाइलो छ कि। हामी चाहिँ आइसकेका छौँ, अब लगभग नयाँ पुलमा प्रवेश गर्दैछौँ। टक्क माथिको भ्यूहरू हेरिदिनुहोस्, कस्तो रमाइलो छ। नयाँ पुल आयो, नयाँ पुल। यहाँबाट चाहिँ उता बाटो छ कि, यहाँबाट उता जाने। अनि ऊ त्यहाँनिर एउटा चर्च छ कि, पुग्ने बाटो है यो चाहिँ। यहाँबाट एउटा बाटो छ कि, यहाँबाट उता गयो भने चाहिँ पाङ्दुर जाने बाटो पनि रहेछ है, बन्जी जम्प पनि रहेछ। हुन त अब हामी बन्जी जम्प पुल सुल अब नेपालकै सबैभन्दा अग्लो पुलबाट लिएर सबै कुरा हामी हेर्नेछौँ। हामीसँग भएर हेरिदिनु होला। सवाल देखेछ क्यामेरामा कतिको समात्यो त्यो मलाई थाहा भएन, तर दामी छ। भारी भनौँ। ल हामी चाहिँ पर्वत जिल्लामा प्रवेश गरिसकेका छौँ। अब हामी कास्की जिल्ला छोडेर पर्वत जिल्ला, अब हामी कुस्मातिर जाँदैछौँ। पहिलोचोटि दिदी र म आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ हामी एक्सिडेन्ट परेको थिएँ है। दिदीले रफ्तार कुदाएको यस्तो टर्निङ लिँदाखेरि, पहिला बाटो यस्तो थिएन कि, एकदमै खराब थियो बाटो। अहिले चाहिँ बाटो जस राम्रो बनाएछ है। यहाँबाट टर्निङ लिएको, यहाँबाट उता यो नभएको भए हामी मर्थ्यौँ त्यो दिनमा है। अन the spot ठ्याक्कै एउटा माइक्रो आएको त्यतिखेर, धन्न केही नभएको बाँचेको मात्रै हामी त। यो चाहिँ मौरी भिर है, ठ्याक्क यहाँ चाहिँ मौरीको भिर यति धेरै उस हुन्छ, मह हुन्छ। त्यहाँ उतापट्टि साइडमा देखिन्छ मौरी भिर हो यो चाहिँ। यो चाहिँ कुस्मा जाँदाखेरिको बाटोमा मौरी भिर तपाईँहरूले हेर्दा उतातिर हेरौँ है अहिले, उतातिर यता त देख्दैन, उतापट्टि देख्छ कि।
कस्तो दामी देखेको यहाँ।
है यहाँ अब मौरी भिर उ त्यो मौरी भिर पखाएँ म, मह पनि खिच्ने यो फोटो। एकछिन है, त्यहाँ हो त्यतातिर हुन्छ। ऊ देख्यौ मह, ऊ देख्यौ मह, देखेको देखेन?
अँ देखेँ।
ऊ
अँ यहाँ क्यामेरामै देखेँ।
है, ऊ यहाँ हेर त कति धेरै, ओइ त्यहाँभित्र त्यहाँ हेर न, त्यहाँभित्र पहिला जुम गर त।
टिपेको रहेछ मान्छेहरूले।
यो चाहिँ मह मौरी भिर भन्छ है यो ठाउँलाई चाहिँ। मह कति धेरै पाउँछ।
खोइ मह।
ऊ त्यही तप तप भएको देखेन?
देखेको छु यहाँ क्यामेरामा देखेन कि।
ए देख्छ होला नि, ब्राइटनेस बढाउ न। हामी चाहिँ अम्बट आइसक्यो, ए डिमुवा आयौँ, डिमुवा। यो चाहिँ डिमुवा बजार हो, सानो छ बजार, धेरै ठुलो छैन। यस्तै हो गाउँघरको बजारहरू सानो सानो हुन्छ है। हामी चाहिँ भिजिट गर्ने मात्र। यहाँबाट चाहिँ यसरी जाँदाखेरि उता माथिबाट हो क्या, मेरो माइजूको गाउँ छ। म बचपनमा आएको थिएँ, बच्चामा पहिला कतिचोटि आएर बसेँ म मामा घर। हाम्रो चाहिँ यता माथि डाँडामा पर्छ। उता यो हो क्या डिमुवाको बजार। होटल लाइफ एन्ड रेस्टुरेन्ट, यहाँ नि बसेको हामी एकचोटि खाजा खान। गतिलो छैन बाख्रा ठाउँमा त। हो त्यहाँनिर छ कि एउटा पुल छ ठ्याक्क टाउको माथि। हामी यस्तै ठाउँमा बसेको त हो। हामी आइसकेका छौँ यो गाउँ, ऊ त्यो चाहिँ हाम्रो मामा गाउँ है, मामाली गाउँ हो त्यो चाहिँ मेरो। तल चाहिँ बाटो नि बनेको रहेछ, उता बाटो कस्तो राम्रो बनेको रहेछ। तल गाउँ चाहिँ बाटो कताबाट जाने होला त्यो त मलाई थाहा भएन। हामी अब यताबाट जानेछौँ। स्टार हामी आइसकेका छौँ कुस्मा बजार। तर यो हो कि होइन कन्फ्युज भयो, तल जस्तो माथि बाटो भयो जस्तो लाग्थ्यो मलाई त। दुइटा त दुइटै, तर यही होला हौ। कुस्मा बजार आइसकेका छौँ हामी। अब हाम्रो काम छ यहाँ कुस्मामा, मेरो एकछिन काम छ, यताउति कामहरू निप्टाएर चाहिँ हामी फेरि फर्किनेछौँ पोखरा। पोखरा पोखरा। तर यो होइन होला हौ कुस्मा, मै कन्फ्युज भएँ हो कि होइन भनेर। ल हामी चाहिँ कुस्मा बजार प्रवेश गरिसकेका छौँ। एउटा माथि यस्तो बाटो छ, तल यस्तो छ। हामी चाहिँ टक्क लाएर कुस्मा बजार आएका छौँ। कुस्मा बजारमा एकछिन मेरो काम छ, मेरो कामहरू निप्टाएर अनि म फेरि आउनेछु तपाईँहरूको बिचमा। म के के गर्नेछु देखाउनेछु। पुलहरू जानेछौँ हामी, बन्जी जम्प जानेछौँ, हिँड्नेछौँ, तर बन्जी चाहिँ हाल्ने छैनौँ। यो चाहिँ कुस्मा बजार हो।
होटेल स्वर्गद्वारी भन्ने थियो त यहाँ कता हो? छ स्वर्ग होटेल। यो चाहिँ कुस्माको स्वर्ग होटेल हो। हेर्नु न स्वर्ग रे, यो यस्तो पनि स्वर्ग हुन्छ। भित्र गएर हेर्नुहोस् है कस्तो छ स्वर्ग। यो चाहिँ कुस्मा बजार। स्वर्ग होटेल एन्ड रेस्टुरेन्ट हामी आएको छौँ, हामी जानेछौँ। नमस्ते, सन्चै हुनुहुन्छ? कस्तो राम्रो रहेछ तलको, तल आएकै छैन होला है, स्वर्गै रहेछ तल माथि।
हेलो। स्टार्ट।
हेलो, हामी चाहिँ कुस्मा बजार आइसकेको छौँ। मेरो एकछिन कामहरू छ कुस्मामा, अनि हामी कामहरू निप्टाएर चाहिँ हामी जानेछौँ फेरि पनि पोखरा। फाइनली बन्जी जम्मा गरी आइसकेका छौँ हामी। त्यहाँ बन्जी झार्न लागेको छ मान्छेहरूले। हामी चाहिँ ठ्याक्क यो ड्रागन कुस्मा भन्ने होटलमा आएको छौँ। कस्तो दामी छ यहाँको भ्यूहरू, कस्तो आनन्द छ। अनि उता चाहिँ केबुल कार छ, उता चाहिँ यस्तो छ। त्यो चाहिँ बलेवा भन्ने गाउँ अरे। अनि यहाँ तल चाहिँ छ खोला। डेन्जर छ, एडभेन्चर पुरा। यस्तो डेन्जर ठाउँमा हेर्नु न, पुलहरू यस्तरी बनाएको छ कि बवाल छ बवाल। म चाहिँ छु यहाँ। अब हामी एकछिन काम छ, कामहरू भ्याएर हामी चाहिँ जानेछौँ फेरि पुग्छौँ। तपाईँहरू मसँग अपडेट भइराख्नु होला। हामी चाहिँ कुस्मा बजारबाट कामसाम निप्टाएर हामी फर्किँदैछौँ फेरि पोखरा। अब हामी पोखरामा गएर भेट्नेछौँ। र सिन देखाइदेऊ। राखेको थियो। हामी चाहिँ ल यहाँबाट अब पर्वत जिल्ला छोडेर हामी चाहिँ कास्की जिल्ला लागेको छौँ। यहाँबाट चाहिँ कास्की आफ्नो जिल्ला आइयो बल्ल। पर्वत जिल्ला छोडेर कता नि उता पनि देखाइदेऊ हल्का दामी। हेर्नुहोस् हाम्रो यहाँ काँडेमा, काँडे है यो ठाउँ, 100 रुपियाँको दुईवटा अरे। हामी चाहिँ एउटा लिँदैछौँ है। को दुईवटा। कस्तो मिठो छ, अमिलो रहेछ कोही त। हामी चाहिँ कुस्माबाट काँडे आइसकेको छौँ। काँडेबाट अब हामी पोखरा जाँदैछौँ। पोखरा गएर हामी इन गर्नेछौँ तपाईँलाई। भोलिको एक छाता उठ्यो। हेलो साथीहरू, हामी चाहिँ फाइनली सरङकोटको डाँडामा आइसकेको छौँ। सरङकोटमा हामी पोखरा हुँदै अनि नयाँ पुल हुँदै हामी कुस्मासम्म गएर अहिले चाहिँ हामी सरङकोट डाँडामा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ पोखराको भ्यू यस्तो राम्रो देखिएको छ। अब हामी चाहिँ आजको भ्लग चाहिँ हामी यतिमै इन्ड गर्नेछौँ। हस्, तपाईँहरूलाई thank you. कस्तो लाग्छ हेरेर त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहे। धन्यवाद।